के तपाईलाई थाहा छ, तपाई स्वस्थ देखिए पनि तपाईको मुटु खतरामा हुन सक्छ। धेरै मानिसहरूलाई थाहा छैन हाई कोलेस्ट्रोलले चुपचाप मुटुमा हमला गर्छ भनेर। आज म तपाईहरूलाई यही कोलेस्ट्रोलको बारेमा बताउन गइरहेको छु, त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला। अब ढिला नगरी सुरु गरौँ। कोलेस्ट्रोल हाम्रो रगतमा पाइने बोसोयुक्त पदार्थ हो। यसले हाम्रो शरीरको कोष बनाउन र हर्मोन उत्पादन गर्न मुख्य भूमिका खेल्छ। त्यसैले कोलेस्ट्रोल हाम्रो शरीरलाई चाहिने आवश्यक पदार्थ हो, तर अत्याधिक भएमा यो खतरनाक हुन्छ। कोलेस्ट्रोल मुख्यतः दुई प्रकारका हुन्छन्, एलडिएल र HDL। LDL it's a very bad cholesterol. LDL बढेमा यो रक्तनलीभित्र जम्छ, जसले नली साँघुरो बनाउँछ र यसले हृदयघात, पक्षघात, हाई ब्लड प्रेसर र किडनी ड्यामेज जस्ता गम्भीर समस्या निम्त्याउन सक्छ। HDL it's a very good cholesterol. एचडिएलले रगतमा भएको अतिरिक्त कोलेस्ट्रोल हटाउन मद्दत गर्छ। त्यसैले एचडिएल जति बढी मुटु त्यति सुरक्षित। कोलेस्ट्रोल किन बढ्छ त? सुन्नुहोस् है, धेरै चिल्लो खानाले, फ्राइड र जङ्क फुड खानाले, अत्याधिक चिनी र प्रशोधित खाना खानाले, शारीरिक व्यायामको कमी, धुम्रपान र मदिरा सेवन, मोटोपन र स्ट्रेस, वंशानुगत कारण। महत्त्वपूर्ण कुरा, उच्च कोलेस्ट्रोलमा प्रायः कुनै लक्षण देखिँदैन, तर धेरैजसो मानिसहरू स्वस्थ देखे पनि अचानक हृदयघात हुन सक्छ। अब कोलेस्ट्रोल बढ्न नदिन के गर्ने त? सुन्नुहोस् है, स्वस्थ फ्याट खानुहोस्, सेचुरेटेड फ्याट कम गर्नुहोस् र अनसेचुरेटेड फ्याट बढी खानुहोस्। माछा, olive oil, rapeseed oil, whole grains, oats, बदाम, फलफुल र सागसब्जी बढी खानुहोस्। बोसोयुक्त रातो मासु, घिउ, मखन, क्रिम, कडा चिज र केक बिस्कुट कम खानुहोस्। दैनिक कम्तीमा 30 मिनट व्यायाम गर्नुहोस्, धुम्रपान छोड्नुहोस्, मदिरा सीमित गर्नुहोस्, वर्षमा कम्तीमा एक पटक लिपिड प्रोफाइलको जाँच गर्नुहोस्, डाक्टरको सल्लाह बिना औषधि नखानुहोस्। यसरी जीवनशैली सुधार गर्दा पनि तपाईँको कोलेस्ट्रोल कन्ट्रोल नभएमा डाक्टरको सल्लाह अनुसार औषधि खानुहोस्। कोलेस्ट्रोल घटाउने औषधिहरू जस्तै स्ट्याटिन्स र फाइब्रेट्स ग्रुपका औषधिहरू हुन्। हाम्रो मुटु दिनरात नथाकी काम गर्छ। आजै कोलेस्ट्रोल कन्ट्रोल गरौँ, भोलिको जीवन सुरक्षित बनाऊ। धन्यवाद। Stay healthy, stay aware. आजले स्वास्थ्य सन्देश यति नै। फेरि अर्को स्वास्थ्य सन्देशमा भेटौँला।